आज छ भने म विशेष गरी अनुहारको भन्दा पनि कपालको समस्याको बारेमा कुरा गरौँ कि भन्ने सोचेर आइरहेकी छु। कपाल झर्ने समस्यामा हुनुहुन्छ भने, कपाल अब उमेरभन्दा पहिले फुलेको छ भने आजको यो प्रोग्राम, आजको यो ब्युटी प्लस तपाईँको लागि हुनेछ। किनकि आज म कपालको बारेमा कुरा गर्नेछु। कपालको कुरा सक्यो भने अनुहारको बारेमा नि कुरा गरौँला। समयले कतिको साथ दिन्छ हेर्दै जाउँ, कुरा गर्दै जाउँ, बोल्दै जाउँ र कपाल झर्नेको बारेमा सबैभन्दा पहिला कुरा गरौँ। जीवनशैली पनि हाम्रो दिन प्रतिदिन बदलिरहेको छ। त्यसै गरी मौसम पनि बदलि नै रहेको छ। यही कारणले गर्दाखेरि अधिकांश व्यक्तिहरूमा, अधिकांश मानिसमा कपाल झर्ने समस्याबाट पीडित भएका छौँ हामी। र कपाल झर्नुका कारण मानिस तालुपनको शिकार पनि भएका छन् र धेरैलाई विगहरू पनि लगाउन थालेका छन्। दुई चारजना मान्छेलाई म पनि चिन्छु, कपाल हिजो अस्तिसम्म तालु तालु देखिन्थ्यो, अहिले त कपाल झपक्कै छ, विग लगाउन पनि थाल्नु भएको छ। यो पनि गलत कुरा होइन। आफ्नो कपाल झरेको छ भने विग लगाएर पनि हामीले आफ्नोमा परिवर्तन ल्याउन सक्छौँ नै। तर विग लाउनु एउटा समस्याको समाधान हो भने त्यो समस्या हुन नै नदिनको लागि पनि हामीले विचार गर्नुपर्छ। र यस्तो अवस्थामा कपालको विशेष ख्याल राख्नु एकदमै जरुरी छ। कपाल झर्नबाट जोगाउन अब हामीहरू विभिन्न प्रोडक्टहरू प्रयोग गर्ने गर्छौँ, तर यी उत्पादनमा केमिकल हुन्छन् भन्ने कुरा त्यति ध्यान दिँदैनौँ, जसले कपाललाई हानि पुर्याउन सक्छ। र यस्तो अवस्थामा कपाल झर्न रोक्न चाहनुहुन्छ भने घरेलु उपाय अनुसार समस्याबाट मुक्ति पाउन सक्छौँ। प्रायः म घरेलु कुराहरू नै, घरेलु उपायबाटै हामीले बाहिरका प्रोडक्टहरू भन्दा पनि घरेलु उपचारबाटै हामी कसरी समस्या समाधानतर्फ लाग्न सक्छौँ यसबारेमा कुरा गर्ने गर्छु। र यसको लागि सबभन्दा पहिले कपाल झरेको छ भने नुहाएपछि टाउकोमा घिउकुमारी लगाउन सक्नुहुन्छ, 15 मिनटसम्म राख्न सक्नुहुन्छ, 15 मिनटपछि पखाल्न सक्नुहुन्छ। र हप्तामा 3 पटक यसो गर्नाले कपाल झर्ने क्रम बिस्तारै बिस्तारै रोकिन्छ। र पानीमा निमको पात हालेर पनि हामी नुहाउन सक्छौँ। यसको लागि के गर्नुपर्छ भने निमको पात हालेर पानीलाई आधा नसुकुन्जेलसम्म उमाल्ने र यसरी उमालेको पानी चिसो भइसकेपछि कपाल धुनाले कपाल बलियो हुन्छ। र निमको पातले नुहाउँदाखेरि पानी आँखामा नपरोस् भन्ने कुरामा चाहिँ हामीले अलिकति ध्यान दिनुपर्छ। निमको पातलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। राति मेथी भिजाएर बिहान त्यसलाई राम्रोसँग पिस्ने र कपालको जरासम्म लगाउने र 40 मिनटपछि कपाल पखाल्ने, धुने। यसो गर्दाखेरि पनि कपाल झर्ने समस्याबाट मुक्ति पाउन सक्छौँ। कपाल पनि सिल्की हुन्छ। त्यसै गरी प्याज पिसेर त्यसको रस निकालेर कपालको टुप्पोदेखि फेदसम्म लाग्ने गरी दल्ने र 40 मिनटपछि धुनाले पनि कपाल झर्न रोकिन्छ। है, कतिवटा विधि भने मैले, यो सबै विधि तपाईँले गर्नुपर्छ भन्ने छैन। एउटा विधि जुन तपाईँको कपालमा कसैको लागि अब यो मेथी सुट हुनसक्छ, कसैको लागि यो एलोभेरा सुट हुनसक्छ, कसैको लागि प्याज सुट हुनसक्छ, कसैको लागि निमको पात सुट हुनसक्छ। र जुन कुरा आफ्नो घरमा सहज रूपमा पाउन सकिन्छ, जुन आफ्नो कपालले सुट हुन्छ, त्यो तपाईँले एउटै मात्र विधि गर्नु भए पनि हुन्छ, सबै गर्नु जरुरी पनि छैन। र अर्को पनि के होला भन्ने सोचिरहनु भएको छ भने ग्रिन टीको दुईवटा ब्यागलाई 3 कप तातो पानीमा डुबाउने र त्यसलाई चिसो बनाउने, त्यसपछि सेलाएको चिसो पानीले कपाल धुनुभयो भने या मसाज गर्नुभयो भने यसले पनि कपालको जरालाई बलियो बनाइदिन्छ र कपाल झर्नबाट। त्यसै गरी अन्डाको सेतो भाग कपालको जरासम्म पुग्ने गरी लगाउने र 20 मिनटपछि नुहाउने गर्नाले पनि अब अन्डामा रहेको प्रोटिन भिटामिनले कपाल झर्ने क्रम रोक्छ र कपाललाई नरम मुलायम बनाइदिन्छ। र अरू कुराहरू पनि धेरैवटा छन्, जस्तै कपाल झर्ने समस्या भएका व्यक्तिले protein, iron, zinc, sulphur, vitamin C, vitamin B युक्त खानेकुराहरू पनि खान सक्नुहुनेछ। कपाल बलियो बनाउन झर्न नदिन सातामा 2 पटक कपालमा अमला, बदाम, जैतुन, नरिवल तोरीको तेल लगाउनु पनि राम्रो हुन्छ। निम र बयरका पातलाई अब पिसेर टाउकोमा पनि लगाउन सक्नुहुन्छ। धेरै कुराहरू छन् घरेलु उपचारहरू। अझ मैले धेरैवटा बताउने जमर्को कसेर आजको प्रोग्राममा उपस्थित भएको छु। जुन टिप्सहरूमध्ये तपाईँलाई जुन उपयुक्त लाग्छ, जुन म रेगुलर गर्न सक्छु भन्ने लाग्छ, त्यो टिप्सहरू अपनाउनुहोला। कपाल बलियो भइरहेको छैन, धेरै नै कपाल झरेको छ, त्यो समस्याबाट ग्रसित हुनुहुन्छ भने त्यो समस्याको समाधान के हुन सक्छ त भन्ने बारेमा म कुरा गर्दै थिएँ र धेरै कुराहरू बताइ पनि सकेको छु। त्यसमध्ये अब धेरै टिप्सहरू आज बताउने क्रममा छु म। यदि कपाल झरिरहेको छ भने तपाईँ के पनि गर्न सक्नुहुन्छ भने कागतीको बिउलाई पिसेर कपाल खुइलिएको ठाउँमा लेप गर्नाले पनि कपाल बिस्तारै बिस्तारै उम्रिन सक्छ। यसको लागि चाहिँ धेरैभन्दा धेरै धैर्य चाहिन्छ, मेहनत चाहिन्छ, यो तपाईँले गर्न सक्नुहुन्छ। त्यसै गरी कपाल झर्ने समस्याबाट मुक्त हुनको लागि अलिकति मेथीको दाना हालेर पकाउनुहोस्। त्यसपछि त्यो तेललाई छानेर बोतलमा राख्नुहोस् र यो तेल नियमित प्रयोग गर्नुभयो भने पनि कपाल झर्न कम हुँदै जान्छ। त्यसै गरी कागतीको ताजा बोक्रालाई पानीमा हालेर उमाल्नुहोस् र बोक्रा पुरै नगलुन्जेलसम्म उमाल्ने। पछि यो पानीलाई बिस्तारै बिस्तारै टाउकोमा रगड्नुहोस्। यसबाट पनि टाउको पुरै मैला निस्किन्छ र कपाल झर्नबाट रोकिन्छ। र अर्को पनि टिप्स रहेको छ, कपालमा अमलाको रसले मालिस गर्ने र खुइलिएको ठाउँमा नयाँ नयाँ कपाल उम्रिन थाल्नेछ। यो पनि तपाईँले गर्न सक्नुहुनेछ। र अरू पनि धेरै कुराहरू छन्, जस्तै अब कपालमा अमलाकै कुरा गर्दाखेरि अब कपाल अधिक अमला खानु भए पनि हुन्छ, कपालमा लगाउने भयो अमलालाई खानु भयो भने पनि तपाईँको कपाल बलियो हुन्छ, कपाललाई राम्रो बनाउँछ। र कपाल अधिक झर्न थाल्यो भने अब अफिमलाई गाईको ताजा दुधमा मिसाएर पेस्ट बनाउने र नुहाउनुभन्दा 2 घन्टा अगाडि लगाउने, यसले पनि कपाल झर्न कम गराउँछ। लसुनको तेल पनि लगाउन सक्नुहुन्छ। लसुनको तेल लगाउनाले कपाल सुक्खा भएको समस्या हट्छ र कपाल झर्न पनि रोक्छ। र मासको दाललाई उमालेर अब सिलौटामा पिसेर त्यो लेपलाई पनि टाउकोमा लगाउन सक्नुहुन्छ। यसले पनि कपाल झर्ने समस्याबाट छुटकारा पाउन सकिन्छ। कपाल झरिरहेको छ भने के गर्न सक्नुहुन्छ भने अनारको पात पिसेर टाउकोमा लेप गर्नाले खुइलिएको स्थानमा बिस्तारै बिस्तारै कपाल पलाउन सक्छ। त्यसै गरी बन्दाको रसले कपाल बाक्लो बनाउँछ। अब टुक्रिने गरिरहेको छ भने पनि यसले यो समस्याबाट पनि बच्न सकिन्छ। के गर्न सक्नुहुन्छ भने बन्दाको रसले यदि निरन्तर टाउको मालिस गर्ने हो भने कपाल टुक्रिने, कपाल झर्ने समस्याबाट पनि हामीले मुक्त पाउन सक्छौँ। र खुइलेको ठाउँमा हरियो धनियाँको रस लगाउनेले पनि बिस्तारै बिस्तारै कपाल उम्रेर आउँछ। त्यसै गरी नरिवलको तेललाई पानीमा मिलाएर टाउकोमा लगाउनाले पनि कपाल झर्न रोकिन्छ। केराको बोक्राको मालिसले पनि अब कपाल झर्ने समस्या बिस्तारै हटेर जान्छ। अब मौसम परिवर्तन हुँदा पनि कपाल झर्न सक्छ। चिसोको बेलामा एक्कासी गर्मी हुनु, गर्मी भइरहँदाखेरि चिसो हुनु, यस्ता धेरै परिवर्तित मौसमले कारणले गर्दाखेरि पनि कपाल झर्न सक्छ। यस्तो हुँदाखेरि ताजा सयपत्रीका पात पिसेर 2-3 घन्टासम्म कपालमा लगाउनु भयो भने पनि कपाल यो मौसमको कारणले झरेको छ भने यसबाट छुटकारा पाउन सकिन्छ। हप्तामा 1 या 2 पटक आधा कचौरा दहीमा एउटा कागती निचोरेर कपालमा लगाउने गर्ने, लगाउनुहोस्, त्यसपछि कपाल पखाल्ने। यसो गर्दा पनि कपालको जरा बलियो हुन्छ। त्यसै गरी एउटा कागतीको रस आधा कचौरा तेलमा मिलाएर सुत्ने बेलामा मालिस गर्दाखेरि पनि कपाल झर्न कम हुन्छ। र अर्को पनि रहेको छ, महमा कागतीको रस मिलाएर कपालको जरामा लगाउने र आधा घन्टापछि टाउको धुने र 1 महिनासम्म हप्ताको 2 पटक यसो गर्नुभयो भने पनि कपाल झर्न कम हुन्छ। र अर्को के पनि गर्न सक्नुहुन्छ भने काँक्रोको रस खुलेको भागमा लगाउनाले पनि नयाँ कपाल उम्रिन थाल्छ। अझै पनि मसँग कपाल झर्न रोक्ने समस्याको समाधानको टिप्स अझै पनि बाँकी रहेको छ। जुन टिप्सहरू भने नि तपाईँलाई गाह्रो जस्तो महसुस भएको छ त, जुन टिप्सहरू जुन सामग्रीहरू हामीले हाम्रो घरमै हाम्रो भान्सामै पाउन उपलब्ध हुने सामग्रीहरू हुन्। हाम्रो भान्सामा उपलब्ध हुने सामग्रीलाई पनि हामीले गर्न अल्छी मान्ने हो भने चाहिँ नि तपाईँको समस्याको समाधान होला जस्तो मलाई लाग्दैन। त्यसैले भान्सामा भएका सामग्रीहरूको प्रयोग गरेर हामी कपाल झर्न रोक्न सक्छौँ। धेरैभन्दा धेरै टिप्स मैले बताइसकेँ, के के बताएँ भन्ने पनि कुनै कुनै कन्फ्युज पनि मैले हुन थाल्छ, किनकि दिमागमा जे जे आइरहेको छ मैले बताएँ, जे जे आइरहेको छ बताइरहेँ भन्दाखेरि पनि जुन जुन उपयुक्त छ, जुन जुन हाम्रो भान्सा कोठामा हामीले पाउन सक्छौँ ती सामग्रीहरूलाई हामीले कसरी प्रयोगमा ल्याएर कपाल झर्नबाट बचाउन सक्छौँ भन्ने बारेमा कुरा गर्दै थिएँ। र अर्को पनि बताउनु पर्दाखेरि हामीले के पनि गर्न सक्छौँ भने अब कपालले झर्न रोक्नलाई बाफ पनि लिन सक्छौँ। तेल लगाइसकेपछि स्टिम लिन सक्छौँ, रुमाललाई तातो पानीमा भिजाएर स्टिम लिन सक्छौँ र तुलसीको बिउलाई बेल वा निमका पातसँग उमालेर त्यसमा पानीले कपाल धुनाले पनि एकदमै लाभ मिल्छ। कपाल झर्नबाट जोगाउने नाममा विभिन्न प्रोडक्टहरू प्रयोग चाहिँ नि नगर्न नै म सल्लाह दिन्छु। त्यसै गरी अब ठुलो अब चम्चाको 2 चम्चा दाना मेथी पानीमा रातभर भिजाएर राख्ने र बिहान मसिनो पिसेर कपालमा आधा घन्टा लगाउन पनि यसबाट कपाल झर्न रोक्छ। के पनि भनिन्छ भने भाङको पातको रसले टाउको मालिस गर्नाले पनि कपाल झर्न बन्द हुन्छ भनेर पनि भनिन्छ।
र अर्को कुरा, हामीले यो सम्पूर्ण कार्यहरू गरिसक्दा पनि कपाल झरिएको रोकिएन भने जुन मैले बताएँ यी मध्ये तपाईँलाई यति धेरै 20-25वटै बताएँ जस्तो लाग्छ मलाई, यी 20-25वटा मध्ये एउटा या दुईवटा तपाईँ गर्न सक्नुहुन्छ नि नियमित रूपमा। यो नियमित रूपमा पनि मैले गरिरहँदा, फलो गरिरहँदाखेरि पनि यदि कपाल झर्न रोकेको छैन भने हामीले आफ्नो स्वास्थ्यमा पनि ध्यान दिन जरुरी छ। हाम्रो खानपान कस्तो रहेको छ, हामीले कतै असाध्यै पिरो, असाध्यै गुलो गुलो एकदम चटपट खालका एकदमै त्यस्ता खानेकुरा, एकदमै चिल्लो त्यस्ता खानेकुराहरू पो खाइरहेका छौँ कि ती खानेकुराहरूले गर्दाखेरि पनि हाम्रो कपाल झर्ने समस्या एकदमै ठुलो हुन्छ। त्यसैले मैले एकदमै यी टिप्सहरूलाई फलो गरिरहेछु, तैपनि मेरो कपाल झर्न रोकेन भनेर सोचिरहनु भएको छ भने आफ्नो खानपानमा ध्यान दिनुहोस्, सन्तुलित भोजनहरू खानुहोस्। यसरी खानपानमा ध्यान दिने हो भने पक्कै पनि तपाईँको कपाल झरिरहेको रोकिन सकिन्छ। समयभन्दा पहिले कपाल सेतो हुनुको कारण के हो, यसबारेमा म केही कुरा गर्नेछु। अब आजको जीवनशैलीमा अब चाँडै कपाल सेतो हुनु एउटा सामान्य कुरा जस्तै हुन गइरहेको छ, तर केही मानिसको कपाल भने उमेरै नपुगी सेतो हुने समस्या पनि देखिएको छ। यसलाई पनि हामीले अलिकति विचार गर्नुपर्ने कुरा हो र धेरै पटक मानिसहरूले यसको सही कारण बुझ्दैनन्, जुन जान्न धेरै महत्त्वपूर्ण छ ताकि समयमै यो समस्या समाधान गर्न सकियोस्। वास्तवमा जब कपालको पिगमेन्टेसन कम हुन थाल्छ तब कपालको कालो रङ सेतो हुन जान्छ। र यसको पछाडि भिटामिन मात्र होइन कि अन्य धेरै कारणहरू हुन्छन्, जसको पछाडि भिटामिन मात्र होइन कि अन्य धेरै कारणहरू हुन सक्छन्। अब भिटामिन बीले कपालको वृद्धि र कपालको रङ नियन्त्रण गर्न विशेष भूमिका खेल्ने हुन्छ। जब शरीरमा यसको मात्रा घट्छ तब कपाल सेतो हुनुका साथै कपाल पनि कमजोर हुन थाल्छ। त्यसैले खानेकुरामा भिटामिन 12 हामीले B12 समावेश गर्नु पर्यो। र कपाल चाँडै सेतो हुनुको एउटा वंशाणु कारण पनि हुनसक्छ। अर्थात् यदि तपाईँको परिवारमा कसैको बाल्यकालदेखि वा सानो उमेरदेखि कपाल फुल्ने छ भने तपाईँको कपाल पनि चाँडै सेतो हुन सक्छ। यो समस्या स्थायी रूपमा उपचार सम्भव नहुन पनि सक्छ, किनभने यो समस्या तपाईँको जिनसँग सम्बन्धित हुन्छ। र अर्को कुरा, तनावले गर्दाखेरि पनि कपाल सेतो हुन सक्छ। धेरै तनाव लिँदा पनि कपाल कम उमेरमा सेतो हुन सक्छ। यति मात्र होइन कि तनावले अन्य धेरै रोगहरूलाई पनि बढावा दिने काम गर्छ र तनावको कारणले मेलानिन कोशिकाहरूको क्षति वा मृत्युकोले पनि कपाल सेतो हुने हुन्छ। त्यसैले यो कुरालाई पनि हामीले ध्यान दिन जरुरी छ। अन्य कारणहरू पनि छन्। चिकित्सकीय अवस्था पनि हुनसक्छ तपाईँको कपाल अब उमेरभन्दा पहिल्यै सेतो गरी फुल्नुमा, र केही चिकित्सकीय अवस्थाहरूले पनि कपाल चाँडै अब सेतो हुनसक्छ। यसमा अब अटो इम्युन छालाको अवस्था, एलोपेसिया एरियाटा रोग पनि समावेश छ। यसका कारण कपाल झर्न सक्छ। र जब कपाल फेरि बढ्छ अब मेलानिनको कमीको कारणले समय अगावै सेतो कपाल बनाइदिन्छ। र धुम्रपानको कारणले पनि हुनसक्छ। धुम्रपानको बानीले पनि समय अगावै कपाल फुल्ने समस्या निम्त्याउन सक्छ। यस सम्बन्धमा अब धेरै अनुसन्धानहरू पनि गरेको छ। त्यसले धुम्रपान बढी पो गर्नुहुन्छ कि त्यही भएर पो कपाल फुलेको कि, यसबारेमा नि विचार गरौँ। यदि तपाईँको कपाल पनि समयभन्दा पहिले सेतो हुन थालेको छ भने तपाईँको आहार विहार कस्तो छ यो पनि ध्यान दिनुपर्ने कुरा, जसले शरीरमा भिटामिनको कमी पुरा गर्न सक्छ। साथै एन्टिअक्सिडेन्ट प्रशस्त मात्रामा भएका खानेकुराहरू खानु पर्यो। यसले तनाव कम गर्न मद्दत गर्न सक्छ। यसका लागि तपाईँले आफ्नो आहारमा ताजा फलफुल, हरियो तरकारी, चिया, जैतुनको तेल र माछा जस्ता चिजहरू समावेश गर्न सक्नुभयो भने र धुम्रपानबाट टाढै रहनुभयो भने तपाईँको कपाल उमेरभन्दा छिटै फुलिरहेको छ भने फुल्न कम हुन्छ।